नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। भूकम्पले विपद ल्याइदिएको छ। अब यो विपद जसरी आएको छ त्यसको सामना नगरिकन हामीलाई सुख छैन। विपदको सामना गर्ने कसरी? हामी लडेका छौँ, हामी अलिकति दुखित पनि छौँ, तर यसबाट उठ्नुपर्नेछ र उठेर अब जाने कहाँ, जाने कसरी? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि पूर्व गभर्नर तथा पूर्व सभासद डाक्टर तिलक रावल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब हामीले भूकम्प र यसले ल्याएको विपदको बारेमा थुप्रै बहस गर्नु रहेछ। केही मानिसहरूले निराशा पनि प्रकट गरे कि मुलुक अब 15-20 वर्षपछि हट्यो भनेर। तर केही अर्थशास्त्रीहरूको, केही विज्ञहरूको चाहिँ के पनि टिप्पणी आयो भने हामी त्यति धेरै हताश हुन जरुरी छैन, हामी अघि बढ्ने ठाउँहरू प्रशस्त छन् भनेर। तपाईँ यसमध्ये कुन चाहिँ विचारसँग सहमत हुनुहुन्छ?
मैले एकाध ठाउँमा बोली पनि सकेँ र त्यही कुरालाई तपाईँ समक्ष यो तपाईँ लोकप्रिय टेलिभिजन च्यानल मार्फत भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु कि म धेरै ठुलो क्षति भएको छ अर्थतन्त्रलाई। अर्थतन्त्रका विभिन्न क्षेत्रहरू, कृषि, उद्योग भनौँ, जलस्रोत, पर्यटन आदि इत्यादिलाई अतुलनीय क्षति भएको छ। तर यो क्षति भयो भन्दैमा हामी अब गयौँ, खतम भयौँ भनेर चाहिँ सधैँ चाहिँ निराश भएर बस्नुपर्ने चाहिँ स्थिति छैन र यसलाई एउटा अवसरको रूपमा पनि लिन सक्छौँ हामीले। र यो चालु आर्थिक वर्ष त करिब करिब तपाईँको समाप्त हुन थालिसक्यो। 5% आर्थिक वृद्धि दर नहोला भन्ने अनुमान भइसकेको थियो। अब 4% भन्दा तल जान सक्छ आर्थिक वृद्धि दर यो सालमा चाहिँ। तर तौर तरिकाले चाहिँ हामी अगाडि बढ्यौँ भने अर्कै वर्ष हामी 5% माथिल्लो आर्थिक वृद्धि दर हासिल गर्न सक्छौँ र हामी आशावादी हुन सक्छौँ।
भनेको चाहिँ के भन्दाखेरि अहिलेकै स्थिति भनौँ न, वैशाख 11कै अवस्था सम्झने हो भनेदेखि पनि हामीले चाहिँ त्यो जुन एउटा प्रक्षेपण गरेका थियौँ नि, लक्ष्य राखेका थियौँ नि हाम्रो कि 6% आर्थिक वृद्धि दर भन्ने, त्योमा हामीले यसै पनि पुग्नेवाला थिएनौँ, भनेको 5कै हाराहारीमै रहन्थ्यौँ।
थिएन।
अब त्यसो भए यो भूकम्पले विपद ल्याइदिँदाखेरि हद से हद हामी घट्दाखेरि 4%मा पुग्छौँ,
4% भन्दा पनि अलिक तल जान सक्छ,
अलिक तल जान सक्छ।
तर यो साल मात्र हो। तौर तरिकाले हामीले अगाडि बढ्यौँ भने, जस्तै अब तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू पढे लेखेकाहरूले बुझिरहनु भएको छ कि यो बेलामा आन्तरिक माग बढ्नेवाला छ। आन्तरिक माग भन्नाले खाद्य सामग्रीदेखि लिएर निर्माण सामग्रीसम्मको आन्तरिक माग बढ्दैछ। अब विगतका कैयौँ वर्षहरूदेखि नै हाम्रो चाहिँ निर्यात घट्दो छ। हामी चाहिँ खाद्यान्नदेखि लिएर निर्माण सामग्री आदि इत्यादि चाहिँ आयात गरेर नै चाहिँ धानिराखेका छौँ।
ओहो,
त मेरो भनाइ के भनेपछि यो जुन चाहिँ आन्तरिक माग बढ्दैछ त्यसलाई आयातमा मात्र निर्भर चाहिँ नभएर आन्तरिक उत्पादनले पनि केही हदसम्म परिपूर्ति गर्न सक्यौँ भने अर्थतन्त्रलाई यसले चाहिँ ठुलो टेवा पुर्याउँछ र हाम्रो आर्थिक वृद्धि दर 5% भन्दा माथि जान सक्छ अर्कै वर्षमा।
आयातमुखी भयौँ भनेदेखि चाहिँ नि समस्या हुन सक्छ।
त आयातमुखी भयो भने त अहिलेसम्म हेर्नुहोस् न, अब हामी अब कृषि उपजकै कुरा गर्नुहोस् न, हामी चाहिँ तपाईँहरू सबैलाई यादै होला धान चामल चाहिँ कहाँ मात्र पठाउँदैन थियौँ, तिब्बतमा पठाउँथ्यौँ हामी, मरुसिसम्म गयो, इन्डियामा पठायौँ होइन, कहाँ कहाँ पठायौँ हामीले। तर अहिले हामी चाहिँ सालको 12 अरबको चामल हिन्दुस्तानबाट किनेर खान्छौँ। विगत 5 वर्षमा मात्र कृषि उपजहरू मात्र हाम्रो भारतबाट जुन आयात गर्छौँ त्यो चाहिँ 5 गुणा बढेको छ। यसमा केही चाहिँ नीति खराब भएर पनि हो, हेर्नुहोस् होइन, कसले के भनिदियो ल यो चाहिँ अनुदान दिनु हुँदैन आदि इत्यादि हुँदैन भन्ने कुराहरू, यो विश्व ब्याङ्कले यस्तो भनेको छ, फलानाले यस्तो भनेको छ भनेर यहाँ दौड्ने मान्छेहरू विभिन्न ठाउँमा बसिराखेका छन्, हाबी भएर बसिराखेका थिए। त्यसले गर्दाखेरि पनि हाम्रो कृषिलाई ठुलो मार परेको छ।
हाम्रो
यो वर्षको बजेटमा केही चाहिँ करेक्सन चाहिँ भएको छ, हेर्नुहोस्, कृषिलाई केही सहयोग पुग्ने गएको छ, जलविद्युतलाई, पर्यटनलाई आदि इत्यादि।
सहयोग पुगेको।
तर त्यसको कार्यान्वयन पछि के भइरहेछ हेर्नुपर्छ। हामीले गल्ती गरिसकेका छौँ, गल्ती गऱ्यौँ विगतमा, त्यही गल्तीको चाहिँ हामी चाहिँ फल पाइराखेका छौँ। हाम्रो कृषि कहाँ छ? नेपालगञ्ज बाँके एउटा चाहिँ जिल्ला हो, बर्दिया त्यत्रो चाहिँ धानको भण्डार हो। हेर्नुहोस्, बाँकेका मानिसहरू तपाईँको पिठो, दाल, चामल सबै चाहिँ रुपेडियाबाट, भारतीय बजारबाट किनेर खान्छन्। अब यस्तै रहिरहेको भयो भने बर्दियामा पनि तपाईँको चाहिँ जमिन चाहिँ बाँझो राखेर मानिसहरू छोडिदिन्छन्, किनभने उत्पादन लागत नै यति बढी छ कि उनीहरूलाई चाहिँ पोसाउँदै पोसाउँदैन, उनीहरू बजार बोर्डर बजारमा गएर किनेर खान्छन्।
यो भूकम्पले एउटा पाठ त सिकायो नि डाक्टर साहब, ठुलो चाहिँ तपाईँको क्षति पुर्याएर एउटा पाठ चाहिँ के सिकाइदियो भन्दाखेरि एउटा चाहिँ भौतिक संरचनाको सन्दर्भमा, दोस्रो चाहिँ जहाँ पाए त्यहाँ चाहिँ जस्तो पाए त्यस्तै अव्यवस्थित सहर, अव्यवस्थित भौतिक संरचना बन्नु हुँदो रहेछ, कृषि उपजलाई पनि ध्यान देऊ है भनेर त सिकायो नि यसले।
एकदम राम्रो। मैले एक ठाउँमा लेखेँ पनि कि तपाईँको it's time that we reviewed our relationship with mother nature, mainly its constituents, water, land, होइन, तपाईँको चाहिँ हिल्स, माउन्टेन्स आदि। त हेर्नुहोस् त, तपाईँहरूले अलि त्यति देख्नु भएको छ कि छैन, काठमाडौँमा कत्रा कत्रा हजार हजार दुई दुई हजार रोपनीका चाहिँ फाँटहरू थिए हेर्नुहोस् कैयौँ ठाउँमा।
हो,
अहिले तपाईँहरूले त्यति याद गर्नुभएको छैन, अहिले यो जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, बिमा, खाद्य संस्थान आदि इत्यादि भएका ती छन् नि, त्यहाँ कति रोपनीको त्यो फर्टाइल ल्यान्ड हो भन्नुहोस् त। त्यस्ता कति फाँट थिए, कतिपट्टि कालीमाटीमा हेर्नुहोस् होइन, यता उता त्रिपुरेश्वरतिर, अनि यता ज्ञानेश्वरको तल मैदेवी फाँट, काठमाडौँमा कति त्यस्ता फाँटहरू थिए।
सब घर फले त्यहाँ त।
अहिले ती फाँटहरूमा कङ्क्रिट जङ्गल छन् हेर्नुहोस्। अब यति मात्र यो यी काठमाडौँ भ्यालीका सहर आदि इत्यादि होइन, अब तपाईँ गाउँ गाउँमा जानुहोस् न, अब अलिकति बाटो साटो पुग्न थाल्यो कि त्यहाँ कृषि जमिनलाई प्लटिङ भनेर चाहिँ अब तपाईँको चाहिँ घर जग्गाको लागि चाहिँ बिक्री आदि इत्यादि हुने। यसले के गर्यो भने एउटा अनि बाटो पुग्न थाल्यो हेर्नुहोस्, हरेक डाँडा काँडा खन्दै घर घरमा चाहिँ मोटर बाटो पुग्न थालेको छ।
त्यसो हो,
यसले त हाम्रा हिल्स र हाम्रा माउन्टेन्सहरू र हाम्रो इकोसिस्टमलाई ब्लिड गराएको छ प्रकाशजी। हेर्नुहोस्, नेचरलाई हामीले कतिसम्म चाहिँ पछि पारिसक्यौँ। एउटा विज्ञापन आउँछ बाहिरको टेलिभिजनबाट, टाइडल वेभ्सहरू देखाएको छ त, अनि ऊ नेचर पछाडि एउटा आवाज आउँछ, I don't need you but you need me भनेर मानिसलाई भनेको छ। म माथि धेरै अत्याचार नगर भन्ने होला त्यो हो।
नगर भनेको छ होइन।
त्यसैले म भन्छु कि तपाईँको mother nature has every right to shake in pain when too much injury is inflicted on her.
एउटा खतरा यो पनि बढ्ने भयो नि डाक्टर साहब अहिले। अब जस्तो अहिलेको भूकम्पले हाम्रो पहाडी बेल्टमा चाहिँ धेरै ठुलो क्षति गर्यो, हाम्रो जुन कच्ची घरहरू थियो त्यो धेरै भत्केको छ। अब यो सिन्धुपाल्चोक, दोलखा, गोर्खा, रसुवा, नुवाकोट यी ठाउँ, धादिङ, यो ठाउँमा हाम्रो नेचर के छ भन्नुहुन्छ भने पुरानो घर भत्किएपछि नयाँ चाहिँ बनाउने, तर त्यही ठाउँमा होइन कि तलसम्म फाँटमा आएर कङ्क्रिटको घर, एउटा पक्की घर बनाउने हाम्रो चलनै छ। अहिले त्यो काठमाडौँको यो खराब रोग सबैतिर सल्केकै छ। यसले चाहिँ तपाईँले भने जस्तो चाहिँ नि फेरि सम्म ठाउँ जहाँ चाहिँ धान फल्थ्यो होला, तरकारीहरू फल्थ्यो होला, ती त फेरि घर फल्ने भयो नि।
त्यस्तो गर्न दिनु हुँदैन तपाईँको। अब अहिले चाहिँ सरकार एकदम इन्टरभेन्सनिस्ट भएर आउनुपर्छ, हस्तक्षेपकारी सरकार, एकदम हस्तक्षेप गर्नुपर्छ सरकारले।
एकदमै हस्तक्षेपकारी, एकदमै
अब गोर्खाको बारबा छ होइन प्रकाशजी, त्यहाँ कस्तो हो त, त्यहीँ बन्न यो छ कि छैन, त्यहाँको माटो आदि इत्यादि गर्नु पर्यो।
हो।
त्यहाँ गर्छ भने अनुदान आदि इत्यादिको व्यवस्था गरेर निर्माण कार्य अगाडि बढाउनु पर्यो। होइन त्यो ठिक छैन भने सरकारले तोकेको ठाउँमा बस्नुपर्छ र सरकार यस्तो बेलामा एकदम चरम चाहिँ हस्तक्षेपकारी हुनैपर्छ, आवश्यक छ। निर्णयहरू गर्नुपर्छ समयमा, काम अगाडि बढाउनुपर्छ र हस्तक्षेपकारी हुनुपर्छ, जहाँ पाए गराइदिनु हुँदैन। अब तपाईँहरू याद गर्नुहोला, अहिले कति जमिनलाई हल्लाएको छ भूकम्पले होइन। अब बर्सात हुन थालेपछि हामीलाई चाहिँ यो चाहिँ पहिरोले चाहिँ हैरान गर्नेवाला छ। हेर्नुहोस्, अझ कैयौँ बस्तीहरू हामीले उठाउनु पर्ने बेला छ हेर्नुहोस्। त्यसैले चाहिँ एउटा हाम्रो लागि एउटा यो खराब कुरा भयो, खरबौँ खरबको क्षति भएको छ, तर हामीलाई एउटा मौका पनि दिएको छ। यदि कर्मठ व्यक्तिहरू छन्, भिजन भएका व्यक्ति छन् भनेपछि यो देशलाई पुनर्निर्माण गर्न सकिन्छ। यी चाहिँ अवसर परेका गाउँहरू मात्र होइन, पुरा देशलाई हेर्नुपर्ने आवश्यकता छ। यसले 5 वर्ष, 7 वर्ष, 10 वर्ष लिएला, तर चाहिँ गर्नुपर्छ। हामीले अरू अहिले तुरुन्तै चाहिँ असर नपारेका गाउँहरू पनि कस्ता कस्ता ठाउँमा बसिराखेका छन्, तिनीहरूलाई चाहिँ हटाएर कुन ठाउँमा राख्ने भन्ने कुरो सरकारले चाहिँ निर्णय गर्न सक्नुपर्छ र हस्तक्षेपकारी हुनैपर्छ, होइन भने अप्ठ्यारो स्थिति आउँछ।
यो अब यो हस्तक्षेपकारी हुँदाखेरि नि डाक्टर साहब कुरा त आउँछखेरि त्यही रकमकै कुरा आउँछ नि त होइन। अब अहिलेको प्रारम्भिक अनुमान अनुसार योजना आयोगले भन्यो कि झन्डै झन्डै 19 खरबभन्दा बढीको चाहिँ हाम्रो क्षति भएको छ। हाम्रो राज्यको कोषले धान्छ यो?
धान्दैन, हामीले मद्दत माग्नुपर्छ।
अहिलेसम्म राम्रोसँग आएको छैन मद्दत।
मद्दत पनि मागे हो नि त, सरकारले कोष एउटा खडा गर्यो, त्यो 2 खरबको भन्यो सरकारले, त्यसमा हामी चाहिँ अलिकति पैसा हाल्छौँ, तिमीले पनि पैसा हाल भन्यो, तर यस्तो सानो आकारमा पैसाहरू र यति धीमा गतिमा जम्मा भइरहेछ त्यहाँ कि बडा अप्ठ्यारो पो छ त्यो त।
माग्या छ, के कारण? के होइन, पैसा आएको छैन। यो तपाईँ हामीले मात्र मानेका छैनौँ, भनेका छैनौँ कि अर्थमन्त्रीले नै गुनासो गरिसके पटक पटक कि चाहिँ पैसो चाहिँ राम्रोसँग आएन है भनेर। बान्की मुनले इमिडिएट रिलिफ चाहिँ नेपाललाई चाहिँ 42 अरब रुपियाँको चाहियो भनेर चाहिँ उनले चाहिँ आह्वान गरे। तर एक महिनापछि उहाँले रिभ्यू गर्नुभयो, जम्मा 6 अरब गएर रहेछ। यतातिर उतातिर बान्की मुन दुखी भएका छन् न्युयोर्कमा, यता डाक्टर महत दुखी छन् काठमाडौँमा, पैसो राम्रोसँग आएको छैन भनेर।
छैन भनेर।
यो त तपाईँको यस्तो चाहिँ चाहिएको छ कि हामीलाई चाहिँ रकम हाम्रो कोषले हाम्रो क्षमताले मात्र भ्याउँदैन र हामीले लाज पनि मान्नु हुँदैन।
यसको कारण चाहिँ के त डाक्टर साहब?
एउटा कारण के हुनसक्छ भने
किन हाम्रो गभर्मेन्टको कोष यस्तो चाहिँ अलिकति भनौँ न
अब यो के होला भने प्रकाशजी, विगत कैयौँ वर्षदेखि यहाँ युद्ध आदि इत्यादि भइराखे, माओवादी उसले गर्दाखेरि हाम्रो अर्थतन्त्र खास उसमा जान सकेका थिएन, हेर्न अस्थिर न थियो हाम्रो समाज, हाम्रो देश, हाम्रो अर्थतन्त्र। त्यसले गर्दा पनि हाम्रो विषयमा नकारात्मक कुराहरू गइरहेको थिए, लुटपाट काटमार भइरहेछ भनेर। अहिले चाहिँ मलाई के लाग्छ भने सरकारलाई डिस्क्रेडिट गर्नलाई एउटा डिसइन्फर्मेसन क्याम्पेन पनि चलिराखेको छ कि जस्तो लाग्छ, डिस्क्रेडिट गर्नलाई, किनभने गभर्मेन्ट रिलायबल छैन।
डिस्क्रेडिट गर्नुलाई जबरजस्त नियोजित रूपमा
तर मैले देखे अहिले गभर्मेन्टभन्दा अरू कुन चाहिँ रिलायबल निकाय हुनसक्छ त यस्तो यस्तो काम गर्नलाई?
यहाँ चाहिँ चर्चा के चल्यो भन्दाखेरि गभर्मेन्टको क्रेडिबिलिटी चाहिँ रहेन रहेछ, त्यस कारणले कोष एउटा बडा चाहिँ साँगुरो भयो भन्ने।
हो, त्यो डिसइन्फर्मेसन क्याम्पेन केहीले चलाएका होलान्, तर यहाँ गएर चाहिँ यसो ढाकढुक गर्यो, 20-50 लाख रुपियाँ जम्मा गर्यो, एउटा फोटो खिचायो, एउटालाई पाल दिए जस्तो गरेर गर्नेहरूको चाहिँ कमी छ यहाँ। सरकारले त्यस्तो गर्न पाउँछ? गर्न पाउँदैन। त्यहाँ अख्तियार छैन, अख्तियारले बाँच्छ हामीलाई भन्ने डर छैन, अरू निकायहरू छैनन्, सरकारले गर्न पाउँदैन प्रकाशजी बरु। तर सरकारलाई अहिले नियोजित किसिमले डिस्क्रेडिट गर्ने प्रयत्न भएको छ। म यो भन्दिनँ कि सरकारका काममा भटाभट निर्णय भइरहेछन्, एकदम डाइनामिक सबै मन्त्रीहरू सबै प्रयोग गरेर भइरहेछ, त्यो भन्न चाहन्न म।
तर
तर यस्तो बेलामा यो सरकारभन्दा रिलायबल एजेन्सी यस्तो क्रियाकलापलाई अगाडि बढाउने अरू हुन सक्दैन। सरकारलाई डिफेम गर्नु हुँदैन, डिस्क्रेडिट गर्नु हुँदैन।
एक थरी मानिसको चाहिँ के टिप्पणी छ भने डाक्टर साहब कि यो सरकारमा खास गरी डाक्टर महत नै भनौँ न अर्थमन्त्री, उहाँ चाहिँ विदेशी सहयोग लिने मामिलामा चाहिँ हिचकिचाउनु हुन्न, लाज मान्न पनि हुन्न भन्ने एउटा चाहिँ मान्छे त हो नि उहाँ, होइन?
हो, म पनि त्यही भन्छु।
र चाहिँ कति मानिस चाहिँ होइन हात फैलाएर झोली फैलाएर पनि देश चल्छ र भन्ने मानिसहरू पनि छन् हामी कहाँ।
होइन, म तपाईँलाई रोक्छु। हो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। डाक्टर महत त्यो भन्नुहुन्छ भने कता कता उहाँसँग मेरो साधारण चिना परिचय पनि छ, लामै भइसक्यो है, भेटघाट त त्यति हुँदैन। म पनि त्यही भन्छु, तपाईँ चोरेर खानु हुँदैन, लोभ गर्नु हुँदैन, बेइमानी गर्नु हुँदैन भने प्रकाशजी म दुःखमा छु भने तपाईँको खल्तीमा 4000 छ भने मलाई 500 दिनुहोस् भनेर मागेर लिन मैले गाह्रो मान्नु हुँदैन। फिर्ता गर्न सके फिर्ता गरेँ, नभए तपाईँको हेल्प भनेर लिनु पर्यो। त्यो दुईवटा संस्था बिच पनि लागू हुन्छ। हुने संस्थाले नहुने संस्थालाई सहयोग गर्नै पर्छ र दुःख परेको बेला माग्न लाज मान्नु पर्दैन र हुने देशले नहुने देशलाई दिनै पर्छ, चोरेर खानु हुँदैन।
ए दुःख परेको बेलामा माग्नलाई लाजमा यहाँ त के भन्यो भने यहाँनिर चाहिँ के भन्यो भने प्रधानमन्त्री चाहिँ अब भूकम्प जाँदा त यहाँ हुनुहुन्थेन, उहाँ विदेशबाट आउने बित्तिकै एयरपोर्टमा उहाँले चाहिँ सहयोगको लागि अपिल गर्नुभयो, झन्डै हाम्रो 10,000 मानिस मर्न सक्छन्, ठुलो क्षति भएको छ, प्रारम्भिक रिपोर्ट अनुसार सहयोग गर्नुहोस् भनेर साह्रै मगन्ते प्रवृत्ति भयो भनेर खुब टिप्पणी भयो नि।
त्यो कुनै त्यो टिप्पणी बडो चाहिँ हतारमा चाहिँ एउटा नकारात्मक सोच भएका व्यक्तिहरूले गर्ने टिप्पणी हो। यत्रो ऊ छ, अब अहिले तपाईँको 8,500 भन्दा बढी मान्छे मरेको हामीले सुनिसक्यौँ,
हो हो हो, झन्डै 6 लाख घर चाहिँ गएको छ, बिग्रेको छ।
घरहरू भएछ। अब योभन्दा धेरै अगाडिको चाहिँ एउटा एस्टिमेटले नि प्रकाशजी 1150 अरब जतिको चाहिँ सरकारी भवनहरू नष्ट भएका भनेका छन् होइन। अब कृषिले चाहिँ 8 अरबभन्दा बढीको कृषि उपज, एक अरबभन्दा बढीको चाहिँ पशुधन क्षति भएको छ भनेको छ।
हो हो हो
अब स्कुल बिल्डिङ आदि अरू अस्पतालका कुरा गर्नुहोस् होइन, अब जलस्रोतको चाहिँ कुरा गर्नुहोस्, पर्यटनको कुरा गर्नुहोस् भने यत्रो क्षति भएको बेलामा हामी जस्तो एउटा चाहिँ भनौँ न स्रोत साधनको अभाव भएको देशले हात नफैलाएर के गर्ने त?
हो,
अनि केही ल्याउन सकेन, यो बेइमानहरूले केही ल्याउन सकेन, केही गर्न सकेन, राहत पनि दिन सकेन भनेर फेरि अर्को पनि त हुन्छ नि त।
ए
राहत ल्याएर राहत दिन सकेन, आफै चोरेर खायो भने त्यहाँ लाज मान्नुपर्छ, त्यस्तालाई जेल हाल्नुपर्छ। तर यस्तो बेलामा हामी जस्तो होइन, मतलब स्रोत साधनको अभाव भएको देशले नमागेर के गर्ने?
देशले एउटा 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 घर भत्काउनु पर्यो भनेदेखि पनि 3 तल्लाभन्दा माथिको घर भत्काउने हामीसँग उपकरण छैन।
ठुल्ठुला देशहरूलाई त अप्ठ्यारो पर्छ, के चाहिँ अनि नमागेर के गर्नुहुन्छ? मर्न दिने?
त्यो घर भत्किएर ऊ त घर गइसक्यो, अरू अरू आसपासकालाई पनि मर्न दिने। त्यसैले माग्न लाज मान्नु हुँदैन, मागेको पैसा चोरेर बेइमानी गरेर खाइदिनु हुँदैन।
त्यसो भएदेखि हामी आपतमा पऱ्यौँ, हामीले माग्यौँ, हामीले सहयोग गर भनेकै हो, माग्यौँ, हामीले दिए पनि।
माग्न दिए पनि।
त यदि त्यो नीति हाम्रो गभर्मेन्टको हो र हाम्रा कतिपय वरिष्ठ मन्त्रीहरूको, प्रधानमन्त्रीको एउटा लेगेसी, एउटा व्यक्तिगत सम्बन्ध आदि इत्यादिको कारणले पनि राम्रो रहेको देखिन्छ। कतिपय मानिसहरूको, कतिपय मन्त्रीहरूको डोनरहरूसँग भनौँ न एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग राम्रै सम्बन्ध भएका कुराहरू पनि छन्। यसका बावजुद पनि यो फेरि न्यून रकम जम्मा हुनुको कारण चाहिँ के फेरि
अब यही हो, अहिले चाहिँ व्यापक रूपमा चाहिँ हामी परिचालित हुनु पर्यो, अझ पुगेका छैन एफर्ट्सहरू है। अब त्यसैले तपाईँको चाहिँ भन्यो नि बान्की मुनले 42 अरब रुपियाँ चाहियो नेपाललाई भन्नुभयो, एक महिनाभन्दा अगाडि नै आएको छैन, 6 अरब जति एक महिनापछि जम्मा भयो भन्नुभयो।
भन्नु, सहयोग गर भन्नु,
भन्दाखेरि अब यता डाक्टर महत पनि पैसा आएन भन्नुहुन्छ, प्रधानमन्त्री पनि सायद दुखी हुनुहोला होइन। अब भनेपछि आइपुगेको छैन, यसमा केही डिसइन्फर्मेसन क्याम्पेन, साधारण व्यक्तिहरू पनि 2 लाख 3 लाख गर्नेहरूले पनि ल है रकम चाहिँ सरकारलाई गयो भने चाहिँ के सदुपयोग होला कि नहोला भनेर चाहिँ भाषण दिन थाल्यो भने त्यो राम्रो हो त? यस्तो बेलामा सरकारलाई
गभर्मेन्टदेखि बाहेक अर्को कुनै निकायले डाइरेक्ट खर्च यदि गर्यो र ठाउँ सम्बन्धित ठाउँमै पुर्याउन चाह्यो भने चाहिँ त्यो कति प्रभावकारी हुन्छ?
होइन त्यो पनि छोडिदिनुपर्छ, त्यो गर्न चाह्यो भने छोडिदिनुपर्छ। तर अब पुनर्निर्माणको कुरामा चाहिँ
त्यो अहिले जुन वान डोर सिस्टम भनेर जुन आइएको छ नि, यसले चाहिँ अब जस्तो डाइरेक्ट त सपोज मानौँ न तपाईँ चाहिँ कुनै एउटा गाउँमा गएर आफू सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि रोक्यो नि त्यसलाई होइन,
राहतको काममा चाहिँ त्यो अलाउ गर्नुपर्छ। सायद पछि ऊ पनि गरे क्यारे निजी क्षेत्र निजी, तर पुनर्निर्माणमा चाहिँ एकदम त्यसमा चाहिँ तपाईँको फ्री इकोनोमी अनि यो लिबरल एटिच्युड, लिबरल पोलिसिज भन्ने सबलाई थन्काइदिनुपर्छ।
पुनर्निर्माणमा चाहिँ रोक्नुपर्छ
पुनर्निर्माणको काममा चाहिँ रिसोर्सेसहरू चाहिँ एउटै विन्डोबाट जानुपर्छ।
एउटै ढोकाबाट।
गभर्मेन्टले तोकेको त्यो पनि जथाभावी एउटा मन्त्रीले एउटा सचिवले भनेर तोकेको भने अध्ययनमा आधारित मापदण्ड तयार भएर पुनर्निर्माण कार्य अगाडि बढ्नुपर्छ र त्यो तोकेको मापदण्ड अनुसार नै सरकारको निगरानीमा पुनर्निर्माण कार्य अगाडि बढ्नुपर्छ,
यहाँनिर चाहिँ सरकारको पर्फर्मेन्स चाहिँ अलिकति राम्रो चाहिँ हुनु पर्यो होइन, अहिले चाहिँ अलिक प्यासिभ छ
हुनु पर्यो। अब डिसिसन आदि इत्यादि समयमा हुन सकेन भन्ने चाहिँ कुराहरू आइरहन्छन् है। त्यसैले चाहिँ तर त्यो पनि ठुलो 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 नै कमी भन्नु हुँदैन।
के
अब हामीले आफूलाई भनौँ इन्ट्रोस्पेक्ट गरौँ न त, हामीले के के गऱ्यौँ के के गरेनौँ भनेर कुरा गरेर अगाडि बढ्नु सक्नु पऱ्यो नि त। आफ्नो तपाईँको चाहिँ गतिलाई अगाडि बढायो हुँदैन र।
हामीले चाहिँ सरकारी निकायको बारेमा त खुब चर्चा गऱ्यौँ डाक्टर साहब, निजी क्षेत्रको बारेमा तपाईँको केही टिप्पणी छ?
निजी क्षेत्र यसमा अगाडि निजी क्षेत्रमा के हामीले तपाईँ हामी सबैले पनि के गर्नु भने जस्तै राहतको बेलामा मलाई आउँछ भने राहत यस्तो बेलामा धनी धनी ठुल्ठुला सम्पन्न देशहरूलाई त गाह्रो परेको हुन्छ।
कस्तो कन्ट्रिब्युसन रह्यो?
चिनमा कति भूकम्प जान्छन् हेर्नुहोस्, न्युजिल्यान्डमा गयो क्राइस्ट चर्च भन्ने सहरमा दुई दुई पटक भुइँचालो गयो, त्यहाँ गयो, तिनीहरूलाई पनि त हम्मे हम्मे परेको हुन्छ नि। स्नो स्टर्ममा अमेरिकालाई गाह्रो परेको हुन्छ या उ गरे हुन्छ उ गरे हुन्छन् होइन, त्यो परेको हुन्छ। हामी जस्तो गरिब देशलाई त गाह्रो पर्ने भइहाल्यो। त्यो राहत आदि इत्यादिमा पनि के हुनु पर्ला भने तपाईँ र म जस्ताले अब एउटा सडकमा बसेको व्यक्ति जसको केही छैन उसँग राहत सामग्रीको लागि चाहिँ प्रतिस्पर्धा गर्नु सुहाउँछ त? अलिकति हुनेले नहुनेलाई छोडिदिनु पऱ्यो नि त। त्यो विचार लिएर त्यो मानसिकताले हामीले अगाडि बढ्नुपर्छ। निजी क्षेत्र हो छ भनेर हो गर्नु पर्यो।
कम्तीमा मेरो त बास छ भनेर मान्छेले चाहिँ होइन, नभएकोलाई देऊ भन्ने त्यति महानता चाहिँ
त्यस्तै निजी क्षेत्र पनि अगाडि बढ्नु पर्यो। निजी क्षेत्र भने हामी छौँ भनेर यही बेला म भन्छु तपाईँको इन्भेस्टमेन्ट डिसिसन्सहरू आउनु पर्यो। प्रकाशजी, अहिले इन्भेस्टमेन्ट बोर्डले त्यहाँ हुनुहुन्छ राजेश पन्त, उहाँलाई पनि म भेट्यो भने भन्न चाहन्छु, एक दुईवटा निर्णय त यही बेलामा चाहिँ गर्नु पर्यो, सरकारले ठुल्ठुला निर्णय गर्नु पर्यो लगानीका, नत्र तपाईँको बाहिर चाहिँ नेपालमा भुइँचालो र भुइँचालो बाहेक सम्बन्धी कुरा बाहेक अरू केही पनि हुँदैन। जनताहरू एउटा धक्का खाइसकेपछि अर्को धक्का कहिले आउने हो भनेर चौडमा बसेर आउँछन् भन्ने चाहिँ के अरे प्रवाह जान्छ, मेसेज जान्छ भने अनि यहाँ किन कोही किन आउँछ पुँजी ल्याएर?
इन्फर्म त्यही मेसेज मात्रै, हामी उठ्दैछौँ, हामी केही गर्दैछौँ भन्ने मेसेज पनि जानु पर्यो होइन।
हो, the nation and the economy has not come to a grinding halt, business as usual is very much here भन्ने मेसेज दिनु पर्यो।
तर अर्थमन्त्रीले दबाब दिनु पर्यो, हाम्रो खोल स्टक एक्सचेन्जको खोल कारोबार लगाऊ भनेर जबरजस्ती खोल, डेट तोकिदिनु पर्यो।
खोल कारोबार गर भन्नु पर्यो होइन, गर्नु पर्यो हो, दिनु पर्यो। म त भन्छु नि तोक्नु पर्यो, निर्देशन दिनु पर्यो होइन। अब अहिले चाहिँ यो प्रजातन्त्रको यो भनेर उ गऱ्यो भने प्रजातन्त्र भने के चोरेर लुटेर डाक डकैती गरेर पो खानु भयो नि त होइन। अब कसैले चाहिँ यहाँ हनन भयो ऊ हनन भयो भन्ने कुरा खान नपाएका मान्छेको लागि खाना पुर्याऊ भनेर निर्देशन दिनु चाहिँ प्रजातन्त्रको चाहिँ ऊ खिलाफ हो होइन।
त्यसले के चाहिँ ह्युमन राइट्सलाई चाहिँ खलल पुर्याउँछ?
सरकारी संयन्त्रको साथै निजी संयन्त्रले पनि अलिकति ध्यान चाहिँ दिनै पर्यो।
दिनै पर्छ। निजीले नि फिलिङ के लिएर भनेपछि हुनेले नहुनेको लागि केही गर्नुपर्छ यो बेलामा भनेर हो।
यो बेलामा चाहिँ अलिकति कन्ट्रिब्युसन गर्ने पनि बेला हो। फेरि उसै पनि यो त पुनर्जन्म हो नि त हामी सबै नेपालीको लागि होइन।
एक्ज्याक्टली। र निजी क्षेत्रका उद्यमीहरूले राम्रो राम्रो काम गरिरहेछन् अहिले, उहाँहरूले पनि देखाउनु पर्यो अब ल हामीले फलानु 25 मेगावाट 50 मेगावाट विद्युत फलाना ठाउँमा लन्च गऱ्यौँ भनेर यस्ता डिसिसन आउनु पर्यो निजी क्षेत्रबाट। कहीँ काहीँ केही सानो कारखाना यही बेलामा उद्घाटन हुनु पर्यो, शिलान्यास गर्नु पर्यो प्रधानमन्त्रीजीले, उद्योग मन्त्रीजी छन्, उहाँ हाम्रा अर्थमन्त्रीजी छन्।
यसले एउटा पोजिटिभ मेसेज दिन्छ।
त्यो पोजिटिभ मेसेज चाहिँ विश्वले पाउनु पर्यो, नत्र तपाईँको को किन आउँछन्?
तर
हामी यो भूकम्प क्षेत्रमा भएका खास गरी भ्यालीमा भित्रका मानिसहरू, हाम्रा चाहिँ भूकम्प क्षेत्रमा प्रभाव नपरेकामा हाम्रो केही छ अलिअलि जग्गा जमिन भने त्यहाँ भागेर जान्छौँ। अलिअलि कोही दाजुभाइ दिदीबहिनी छोराछोरी बाहिर छन्, यो 2-4 लाख खर्च गर्न सक्ने र हवाईजहाज चढेर विदेश जान्छन्, अनि विदेशी यहाँ लगानी गर्न आउँछन्। किन आउँछन्?
झन्डै झन्डै 12-14 लाख मानिस चाहिँ काठमाडौँ छोडेर भागे यही बिचमा,
भागे। अनि किन आउँछन् भन्नुहोस् त?
सुरक्षित ठाउँमा गएको होइन डाक्टर साहब।
त्यसैले हो यी झट्काहरू लाग्दै गर्छन्, आउलान्, अरू पनि आउँदैनन्, अब भएन, अब अर्को आउँदैन, त्यस्तो पनि गफ गर्नुहुन्न, आउन सक्छन्।
तर
तर यी झट्कासँगै बाँचेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ नि त। अरू देश बाँचेका छन्, हामी सक्दैनौँ।
भूकम्पबाट डराउने होइन, मूर्खता पनि गर्ने होइन, सचेत चाहिँ हुनु पर्यो।
डराउने होइन, मूर्खता पनि गर्ने होइन,
भागेर त
कसेस हुने, तर देश र अर्थतन्त्र चाहिँ एउटालाई ब्रेक लाग्यो भन्ने चाहिँ
एउटा जबरजस्त टिप्पणी डाक्टर साहब, हामी चाहिँ रसातलमै पुग्यौँ, हाम्रो सबैतिर जता हेऱ्यो त्यतै तलै पुग्यो, पर्यटन, उद्योग, कृषि सबैतिर हामी तल पुग्यौँ भन्ने जुन टिप्पणी छ नि, यो चाहिँ किन?
होइन होइन, त्यसो हुँदैन। पर्यटनको पनि कुरा गर्नु भने अहिले हामी पर्यटनलाई पनि धक्का लागेको छ, तर यो लामो समयसम्म चाहिँ धक्का लागेर होटेल सबै छेदविच्छेद हुने चाहिँ स्थिति हुँदैन। जस्तो तपाईँ भन्नुभयो नि सांस्कृतिक, ऐतिहासिक, धार्मिक महत्त्वका धरोहरहरू पनि नष्ट भए, धरोहरकै कुरा गरौँ न, म त भन्छु त्यहाँ चाहिँ अब सफा आदि इत्यादि अब भयो होइन, डेब्रिजहरू आदि इत्यादि सफा गरिनुपर्छ, तर त्यसका केही अवशेषहरू राख्यौँ भन्छु कि म। अनि त्यो राखिसकेपछि अनि हामीले चाहिँ भीमसेन थापाले बनाएको चाहिँ धरहरा कस्तो थियो त्यसको एउटा मिनिएचर, त्यसपछि चाहिँ 90 सालको भूकम्पपछि बनिएको त्यो त्यसको अब यस्तो बनाउँदैछु भनेर चाहिँ उ गर्ने कुराहरू राख्यो भने पर्यटकहरू नि आफ्नै आँखाले यो भूकम्पबाट भएका क्षतिहरू दरबार स्क्वायर, झन् पाटन दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर, भक्तपुर आफै आफ्नै आँखाले हेर्न आउँछन्। म त भन्छु 2-3 महिनामै चाहिँ रिभाइभ गरिहाल्छ पर्यटन, मलाई महत्त्व राखिहाल्छ नि
ए त्यो आफै एउटा पर्यटकीय महत्त्व राख्छ त्यसले। हाम्रो त के छ, बिग्रियो भत्क्यो भनेर त्यो सबै सफा गरेर देखाएको थिएँ मैले,
त्यो गर्नु। अब है, अब रेस्क्युमा चाहिँ सेनाले प्रहरीले राम्रो काम गर्यो, विदेशी हरूसँग होइन, सेक्युरिटी एजेन्सीकै होलान् उनीहरू पनि होइन, विदेशी हरूसँग मिलेर राम्रो काम गरेका छन् है।
भनौँ उद्धारकर्मी भनौँ न
अब यो चाहिँ सफा गरेर त्यहाँ प्लास्टर लाएर राख्नु हुँदैन, केही चाहिँ राखिदिनु सर्नुपर्छ, नत्र भन्नुहोस् त माउसेतुङलाई अहिलेसम्म आन्द्राभुँडी झिकेर सुताएर किन राखी छोडेका छन्, होचिमिनलाई त्यहाँ सुताएर राखेका छन्, दिनको हजार हजार मान्छे गएर हेर्छन् उनीहरूलाई। यी कुराहरू हुन् नि त होइन। अब हाम्रा पनि कोही नेताहरू त्यस्ता राम्रो राम्रो भयो भने उनीहरूलाई पनि मरेपछि पनि सुताएर राख्नु पर्ला होइन, त्यो अर्कै कुरा हो, कोही विदेशी आएर हेर्लान्, हामी पनि हेरौँला।
हामी।
त्यस्तै यो धरहरा आदि इत्यादिहरूको कुराहरू पनि त्यही हुनुपर्छ, यिनीहरूको के न के।
यो ऐतिहासिक यी सम्पदा जुन छ नि,
अनि त्यो यो पर्यटन तपाईँ यो 5 वर्ष 7 वर्ष लाग्दैन प्रकाशजी, यो मलाई लाग्छ यो 7-8 महिनामै रिभाइभ गर्छ,
यो अर्को वर्ष नै उठ्छ। त एउटा भिजन चाहिँ चाहियो।
भिजन चाहियो, अगाडि बढ्नुपर्छ। र कृषिमा पनि हामीले चाहिँ जानु पर्यो। मैले भने हामीले गल्ती गरेका छौँ।
कृषि चाहिँ अघि तपाईँले सुरुमा भन्नुभयो नि, एउटा चाहिँ गल्ती भएको थियो, अब चाहिँ त्यो अनुदान दिएर हुन्छ अथवा कसरी हुन्छ अलिकति उठाउनु पऱ्यो होइन, अपलिफ्ट गरिदियो भनेदेखि चाहिँ हाम्रो त बेसिक आधार त त्यो हो नि त फेरि होइन।
हो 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 छ अहिले हाम्रो ऊ पनि छ, हामीलाई चाहिँ एउटा चाहिँ अवसर पनि छ के। अस्ति अर्थमन्त्रीज्यू भएको ठाउँमा पनि मैले अलिकति भनेको थिएँ।
तर
अनि के छ फिस्कल स्पेस छ अहिले के। फिस्कल स्पेस कस्तो भनेपछि हामीसँग 53 अरब जति हामीले आन्तरिक ऋणै उठाउनु बाँकी छ, सरकारले उठाउन सक्छ। 25 अरब जति तपाईँको नेपाल राष्ट्र ब्याङ्कसम्म कानुनन ओभरड्राफ्ट रकम लिन सक्छ। अब क्यापिटल एक्सपेन्डिचर 116 अरबको चाहिँ जम्मा चाहिँ राखेको थियो त्यो शीर्षक अन्तर्गत 33 अरब जति मात्र खर्च भएको छ होइन।
बाँकी सबै छ र हाम्रो त यो आर्थिक मसान त आउनु पनि लागिसकेको छ।
अब बाँकी सबै छ। अब आउन लागिसक्यो भनेपछि हामीसँग फिस्कल स्पेस छ, त्यसैले हामीले फिस्कल स्टिमुलसमा जानु पर्यो। आन्तरिक माग बढ्छ, आन्तरिक मागलाई परिपूर्ति हामीले आन्तरिक उत्पादनबाट गर्ने प्रयत्न गर्नु पर्यो।
त्यो भयो भनेदेखि हामी खुट्टा टेकिहाल्छौँ।
भयो भने अर्थतन्त्रले खुट्टा टेक्छ।
हामी
हाम्रा विभिन्न क्षेत्रहरू चाहिँ जस्तै राष्ट्र ब्याङ्कले अहिले 2%मा चाहिँ भवन निर्माणको लागि देऊ भनेर वाणिज्य ब्याङ्कहरूलाई भन्यो।
10 वर्षसम्म भन्यो।
त्यसको लागि म तपाईँहरूलाई शून्य ब्याज दरमा पुनर्कर्जा दिन्छु भन्यो। कृषि मात्र होइन, अब तपाईँले अलिकति, मैले गभर्नर साहबलाई त्यहाँ त्यही कार्यक्रममा भेटेँ, तपाईँ उद्योग र अरू क्षेत्रमा पनि गइदिनुहोस् न, होइन, अलि एक्सटेन्ड गर्नुहोस् यसलाई, कृषिमा एक्सटेन्ड गर्नुहोस्, उद्योगमा एक्सटेन्ड गर्नुहोस्, जसले गर्दा कि तुरन्त 5 महिना, 4 महिना, 3 महिनामै उत्पादन बढाएर देखाउन सकिन्छ।
कृषिको बारेमा कुरा गर्दा नि डाक्टर साहब,
तर उहाँलाई म भन्छु प्रकाश, तर उहाँलाई पनि के भने आन्तरिक र बाह्य स्थिरता हेर्नुपर्छ। आन्तरिक भन्ने हो भने तपाईँको मूल्य वृद्धि, मुद्रास्फीति होइन, अहिले चाहिँ 7%मा छ, which is not bad. हाम्रो त 2 अङ्कमा थियो नि त धेरै वर्षसम्म।
हो त, हो त,
अहिले ग्लोबल्ली विश्वभर पनि तपाईँको चाहिँ मुद्रास्फीति दर चाहिँ साह्रै तल आइराखेको छ कि। उसमा बेलायतमा त मैले हिजो अस्ति कहाँ सुन्दै थिएँ, पढ्दै थिएँ, न ऋणात्मक भइसक्यो मुद्रास्फीति दर भनेपछि त्यो चाहिँ त्यता छ। अनि भुक्तानी सन्तुलनको स्थिति पनि 35 अरबले चाहिँ सकारात्मक छ भनेपछि राष्ट्र ब्याङ्कले एक्सपेन्सनरी होइन चाहिँ, तर एकोमोडेटिभ लचकदार मौद्रिक नीति चाहिँ अपनाउनुपर्छ।
अपनाउनुपर्छ।
त्यो समय हेरेर फेरि उनको चाहिँ भनौँ न भोलि 12% 14%को चाहिँ मुद्रास्फीति भयो भने त्यसलाई फेरि उ गर्नुपर्छ, ए भएन भनेर छोडिदिनुपर्छ। तर केही समयलाई नेपाल सरकारलाई पनि भने फिस्कल स्पेस छ, फिस्कल स्टिमुलस दिनु पर्यो र एकोमोडेटिभ मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले गर्यो भने चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ र विदेशबाट पनि प्रशस्त पैसा चाहिँ लिन सक्नु पर्यो। त्यसको लागि चाहिँ व्यापक रूपमा चाहिँ मानिसहरू परिचालन हुनु पर्यो, नेपाल सरकारका निकायहरू परिचालन हुनु पर्यो, विदेशमा बसेका हाम्रा नियोगहरू को को कहाँ कहाँ के के छन् तिनीहरू चाहिँ परिचालित हुनु पर्यो। त्यसैले हामी देश निर्माण गर्न सक्छौँ। हामी हतोत्साहित भएर लौ खतम हामी डुब्यौँ भन्नुपर्ने स्थिति म देख्दिनँ।
कृषिमा चाहिँ जोड दिनु पर्यो। कृषिको बारेमा कुरा गर्दा नि डाक्टर साहब, एकजना विज्ञले के भन्दै हुनुहुन्थ्यो कि हाम्रो कहाँ अरू थुप्रै चिज बिग्रेको, भत्किएको, क्षति भएको कुरा चर्चाहरू भयो, तर यो पशु चौपाया जुन छ यो त हाम्रो भनौँ न हाम्रो गाउँको त एउटा आधार हो नि त। मानिस एउटा गाई छ तर त्यही दुध बेचेर मानिस बाँचिरहेको छ, कुखुरा छ, मतलब त्यो झन्डै झन्डै 14-15 हजारको हाराहारीमा त्यसको मृत्यु भएको रहेछ, मरेको रहेछ। त्यसलाई चाहिँ अब भनौँ न अलिकति तपाईँले भन्नुभएको जस्तो अब कृषि मलमा, बिउमा, अब अहिले त्यो सिजन पनि हो नि त, त्यसमा छुट दिने हो कि कसरी हो उठाउन सकिन्छ भने, त्यसै गरी त्यो जसको गाई या भैँसी या बाख्रा या कुखुरा मरेको छ त्यसलाई पनि केही अनुदान या सहयोग गऱ्यो भनेदेखि त माथि आउनको लागि त अलि सहज वातावरण हुन्छ होला नि, होइन?
गर्नुपर्छ, गर्नै पर्छ, गर्नै पर्छ। एकदम राम्रो कुरा उठाउनु भयो। मैले कृषि भन्नासाथ त्यो पशुधनलाई छोड्या होइन प्रकाशजी, लाइफ स्टक is included. तपाईँले भन्नुभयो नि कसैले खेतमा चाहिँ 4 रोपनी 7 रोपनीमा चाहिँ काम गरेर घर परिवार चलाइरहेछ भने, कसैले एउटा लैनो भैँसी भयो भने घरलाई परिवारलाई पालेर बजारमा चाहिँ केही बिक्री गरेर आफ्नो चाहिँ केही चाहिँ नगद आम्दानी शुद्ध गरे हुन्छ होइन।
गरिरहेछ, हो हो,
Life stock economy of Nepal भने चाहिँ बडो महत्त्वपूर्ण हो। त्यो एउटा लैनो भैँसी मरिदियो भने एउटा हाउस होल्ड नै कोल्याप्स गर्छ।
महत्त्वपूर्ण कुरा हो।
अहिले त कति भयो कति भयो त्यस्तो।
कति भयो कति भयो
त्यसैले गर्नै पर्छ हामीले। यस्तै बेलामा त हो नि चाहिने अनुदान, राहत आदि इत्यादि जे जे गर्ने सरकार भन्ने चाहिने यस्तै बेला होइन।
सरकार होइन, आखिर कोही छ मेरो भनेको को त त्यही सरकार त हो।
होइन होइन, एसर्टिभ हुनु पर्यो, बोल्नु पर्यो भने म त अझ बढी इन्टरभेन्सनिस्ट हुनुपर्छ गभर्मेन्ट यस्तो बेलामा। त्यसको मतलब भोलिसम्म हामी है अब सबै डिक्टेट गर्ने, सबैका केही कुराहरू चाहिँ नसुन्ने भन्ने होइन, तर केही यस्तो बेला आउँछ त्यो बेलामा सरकारको चाहिँ इन्टरभेन्सनिस्ट रोल चाहिँ आम जनताले नि चाहन्छन्।
नीतिमा हेरफेर गर्नको लागि हिचकिचाउनु भएन, कहिले लचकदार पनि हुन सक्नु पर्यो, कडा पनि हुन सक्नु पर्यो।
भएन नीति, अहिलेका नीति के छन्? हो नीति जस्तो चाहिँ भनौँ न भने कोही चाहिँ छोड्नु पर्यो राहत चाहिँ, कोही चाहिँ राम्रो आइएनजिओ एनजिओ गएर चाहिँ म खाना खुवाउँछु उ गर्छु भने किन रोक्ने भन्नुहोस् त?
खुवाओस्,
खुवाओस् राम्रोसँग, कसैले चाहिँ माछा मासु खुवाउँछु राम्रो खुवाउ भन्नु पर्यो, सडेगलेका नखुवाउ भन्नु पर्यो।
बरु राम्रो खुवाऊ भन्नु पर्यो
कसैले चाहिँ होइन तपाईँको चाहिँ धार्मिक कार्यक्रम गरेर पुरी खिर हलुवा खुवायो भने झन् राम्रो। कसैले चाहिँ म भोज खुवाउँछु माछा मासु पनि खान पाएको छैन भने माछा मासु खुवायो भने त्यो सरकारले रोक्नु भएन। तर जथाभावी भवन बनाइदिन्छु, ए मैले चाहिँ त्यहाँ भवन सुरु गरेँ ऊ गरेँ भने त्यो गर्नु दिनु। अहिले मलाई एउटा डर लाग्छ, हेर्नुहोस् निर्माण कार्य कसरी जानु पर्ला भन्ने प्रकारजी, एउटा त हामीले छोटो अवधिको लागि यो बर्खाभन्दा अगाडि उनीहरूलाई सेल्टर प्रोभाइड गर्नु पर्यो, त्यसमा हामी त्यति चाहिँ ऊ नहौँ होइन।
अस्थायी रूपमा।
तर पर्मानेन्ट स्ट्रक्चरहरू जहाँ भोलिका कुराहरू हुन्छ त्यहाँ चाहिँ जो पायो उसलाई छुट दिनु हुँदैन।
यहाँ
त्यहाँ त अब ठाउँ हेर्नु पर्यो, यो ठाउँमा बस्नुपर्छ, यो प्रकारको निर्माण हुनुपर्छ।
चाहिँ निजी स्तरबाट थुप्रै एनाउन्समेन्टहरू भएको छ नि डाक्टर साहब, म यति हजार घर बनाइदिन्छु, यो त्यो यो गाउँ, मतलब यसले चाहिँ कस्तो प्रभाव पार्छ?
मलाई त्यो चाहिँ कुरा चाहिँ अलि फितलो लाग्छ प्रकाशजी। मलाई त तपाईँले चाहिँ जनताहरूलाई म भन्छु, प्रकाशजीले चाहिँ म चाहिँ है मैले चाहिँ 5 लाख रुपियाँ हालिदिएँ तपाईँहरूलाई यो कामको लागि भन्नुभयो भने जनताहरूले मैले चाहिँ तिलक रावलले म तपाईँहरूलाई यस्तो यस्तो लत्ता कपडा आदि इत्यादि गरेर 2018 सालसम्ममा चाहिँ 41 लाखको चाहिँ उ गर्छु भन्ने तिलक रावलले भन्यो भने तपाईँको चाहिँ कुरालाई महत्त्व दिनुहोस्, तपाईँलाई चाहिँ यो मान्छे दानी हाम्रो समस्या बुझिदियो भन्नुहोस्, मलाई नभन्नुहोस् भन्छु। गरेर देखाउनु पर्यो। ओपन एन्डेड कहिले के हुने भन्ने कुराहरू गरेर हुँदैन, गरेर देखाउनु पर्यो। र यति घर बनाउने उति घर बनाउने भन्नेहरूले पनि अहिले चाहिँ टेम्पोररी सेल्टर, दुई निर्माण कार्य दुई खण्डमा विभाजन हुनुपर्छ। एउटा टेम्पोररी सेल्टर त जब हामी चाहिँ त्यो दीर्घकालीन चाहिँ हामी रिसेटलमेन्टका कुरा, रिएलोकेसनका कुरा गर्छौँ, त्यो बेलामा चाहिँ मन परे किसिमले मैले त्यो फलानु ठाउँमा फलानु के अरे नदीको किनारमा यति बनाइदिएँ उति बनाउँदैछु भनेर गर्न दिनु हुँदैन, रोक्नुपर्छ। र पछिको चाहिँ गभर्मेन्टले तोकेको निकायको अधीनमा, सल्लाहमा, निर्देशनमा रहेर त्यो कार्य हुनुपर्छ।
अर्को एउटा पक्ष पनि छ नि डाक्टर साहब, हामी कहाँ चाहिँ नि अपार्टमेन्ट हाइराइज बिल्डिङहरूको पनि चर्चा गरौँ, त्यो चाहिँ अलिकति बढी नै क्षति भएको पनि देखियो।
भयो भयो
त्यो बिग्रिँदाखेरि एउटा त अब ओनर जो हो उसलाई नै असर पर्ने स्वाभाविक नै हो, तर त्यसको इन्डाइरेक्ट असर भनेको ब्याङ्कलाई, ब्याङ्कबाट व्यक्तिलाई त्यसको असर कस्तो पर्छ?
अब मलाई के लाग्छ भने property market as a whole चाहिँ ले सेटब्याक चाहिँ केही सफर गर्यो अहिले होइन, तर यसमा पनि हामीले यसलाई चाहिँ सेगमेन्ट गऱ्यौँ भने हाई राइजले चाहिँ बडो नराम्रो चाहिँ धक्का पाइरहेछ र यो धक्काबाट यो हाई राइजहरू चाहिँ रिकभर हुन चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, म जस्तै तपाईँलाई टुरिज्म कृषि गर्दाखेरि इकोनोमीलाई रिकभर हुन्छ भन्न त भनेको छु उतातिर होइन, तर मलाई हाई राइजको देख्दाखेरि भने अहिले त तपाईँलाई यो हाम्रा चाहिँ हास्य श्रृङ्खला बनाउने मित्रहरू हुनुहुन्छ नि, जितु नेपालहरूको, उहाँहरूले भन्नु अब त कहीँ कहीँ यस्तो हाल्नुपर्ने, उहाँहरूले कसैलाई सजाय दिनु 11 तलामा लगेर राखिदिउँ तँलाई भन्नु पर्ला जस्तो छ कि, अब त्यो ठुलो सजाय हुँदैन भन्नुहोस् त।
यसले ब्याङ्कलाई अलिकति
अब यस्तो यस्तो स्थिति आइरहेछ, यो हाई राइजहरूले चाहिँ उ गरेको छ, तर अब चाहिँ अरू चाहिँ सानातिना घर जग्गा जमिनहरूको चाहिँ त मार्केट चाहिँ माथि नै जाला। यो हाई राइजहरूलाई अलिकति दुःख पाएका छन्, उ गरेका छन्। यसले गर्दा चाहिँ अब प्रपर्टीमा चाहिँ रियल स्टेटमा ब्याङ्कहरूको एक्सपोजर पहिले धेरै माथि थियो, राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ तल ल्याउनु प्रयत्न गरेको थियो, एक कोसिस गर्यो एकैचोटि झट्का दिएर यतिमा ल्याऊ भनेको थियो, तर त्यसले गर्दाखेरि एकचोटि नै फेरि फेरि नराम्रो झट्का दिन्छ भनेर म पनि त्यो बेलामा समितिमा थिएँ, अर्थ समितिमा, गभर्नर हुनुहुन्थ्यो डाक्टर खतिवडा, उहाँलाई भएर तपाईँ स्लो र ग्रेजुअली जानुहोस्, गर्नु त ठिक हो तर एकैचोटि नगर्नुहोस् भनेको थियौँ।
थियो, कोसिस गर्यो, तर
बिस्तारै कम त भयो होला हेर्नुहोस् है, तर कति छ त्यसमा पनि हाई राइज चाहिँ सेगमेन्टको कति छ फेरि म भन्न सक्दिनँ।
एक हदसम्म यसको असर चाहिँ ब्याङ्कलाई
तर ब्याङ्कले अहिलेसम्म तपाईँको यो साललाई पर्दैन प्रकाशजी, किनभने उनीहरूले अहिलेसम्ममा चाहिँ राम्रो प्रफिट कमाइसकेका छन् है। अब त्यो गुड ब्याड लोन भएर प्रोभिजनले केही मार लागि वर्ष अन्तमा होइन, असाढको एन्डमा, त्यो एउटा शङ्का छ मलाई प्रोभिजनको, नत्र यो वर्षको प्रोफिटेबिलिटीमा चाहिँ ब्याङ्कहरूलाई चाहिँ दयनीय अथवा चाहिँ पोहोरको भन्दा खराब स्थिति भन्नु पर्ला जस्तो मलाई लाग्दैन। पोहोरको भन्दा 5-10% यिनीहरूको माथि नै जान्छ, तल झर्दैन ब्याङ्कहरूको। तर यो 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 उसमा चाहिँ हाई राइजवालाले चाहिँ दुःख पाउँदैछन्।
अलिकति अप्ठ्यारो स्थितिको सामना चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ,
छ छ छ। अब मलाई के लाग्छ भने अब ब्याङ्कहरूको चाहिँ रियल स्टेटको जुन एक्सपोजर छ त्यसमा हाई राइज सेगमेन्टले चाहिँ धेरै अंश चाहिँ नओगटेको होला, आशा गरौँ।
आशा गरौँ, किनभने हामीसँग एकुरेट अहिलेसम्म डाटा छैन।
चाहिन्छ।
ठिकै छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो प्रकाशजी, धेरै धन्यवाद र तपाईँको च्यानललाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले पूर्व सभासद तथा पूर्व गभर्नर डाक्टर तिलक रावलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।